नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले सतत विकास राष्ट्रको मार्गदर्शक सिद्धान्त हुनुपर्ने कुरामा जोड़ दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले खेलाड़ीहरूलाई खेलको नयाँ स्वरूपको बारेमा जागरूक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सर्वोच्च न्यायालयले वक्फ संशोधन ऐन 2025 को संवैधानिक वैधतासँग सम्बन्धित मामिलालाई यसै महिनाको 15 तारिकको लागि सूचीबद्ध गरेको छ। राष्ट्रिय महिला आयोगले राष्ट्रिय राजधानी नयाँ दिल्लीमा 5 दिवसीय महिला महाजनसुनवाई शिविर शुरू गरेको छ। पहलगाम आतंकवादी हमलापछि पाकिस्तान विरूद्ध अर्को कठोर कदम चाल्दै भारतले चेनाब नदीमा रहेको बगलिहार बाँधबाट पानीको बहाव रोकेको छ। अनि मौसम विभागले उत्तराखण्डमा आगामी 3 दिनसम्म वर्षा, असिना र हावाहुरीको चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले सतत विकास राष्ट्रको मार्गदर्शक सिद्धान्त हुनुपर्ने कुरामा जोड़ दिनुभएको छ। कर्नाटकको उत्तर कन्नड जिल्लाको सिरसी स्थित फरेस्ट्री कलेजमा आज विद्यार्थीहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले विकास र पर्यावरण संरक्षणबीच सामञ्जस्यताको खाँचोमाथि जोड़ दिनुभयो। उहाँले एक पेड़ माँ के नाम अभियानको पनि प्रशंसा गर्नुभयो, जसले डाक्टर सुदेश धनखड़ र राज्यपाल थावरचन्द गेहलोतको साथमा आफ्नी आमाको सम्झनामा वृक्षारोपण गर्नुभयो।
Sustainability is vital for economy, but also vital for healthy life. Sustainability has been preached in our Vedic culture for thousands of years. आज के दिन सस्टेनेबल डेवलपमेंट के अलावा कोई दूसरा विकल्प नहीं है। We cannot engage in reckless exploitation of natural resources. हमें उतना ही करना पड़ेगा जो हमारी मिनिमम आवश्यकता है।
प्रधानमन्त्री नरेन्द्र मोदीले वर्ष 2036 को ओलम्पिक अघि भारत खेल महाशक्ति बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। खेलो इण्डिया युथ गेम्स 2025 को उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले आफ्नो सरकारले पछिल्लो एक दशकमा 3 पटक खेल बजेट वृद्धि गरेको बताउनु भएको छ। सरकारले यस वर्ष ओलम्पिकका लागि 4 अरब रूपियाँ आवंटन गरेको छ। सरकारले खेलको सम्वर्धन र बुनियादी ढाँचा सुधारलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्नुहुँदै उहाँले अहिले वर्षभरि नै खेल प्रतियोगिता हुने गरेको र राष्ट्रिय शिक्षा नीतिले खेललाई अध्ययनको मूलधारको अंगको रूपमा मान्यता दिएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले खेलाड़ीहरूलाई खेलका नयाँ स्वरूपका बारेमा जागरूक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
खेलो इंडिया यूथ गेम्स इस दिशा में देश के युवाओं के लिए एक बहुत बड़ा प्लेटफॉर्म बना। एनडीए सरकार ने अपनी नीतियों में हमेशा इसे सर्वोच्च प्राथमिकता दी है। आज खेलो इंडिया यूनिवर्सिटी गेम्स होते हैं, खेलो इंडिया यूथ गेम्स होते हैं, खेलो इंडिया विंटर गेम्स होते हैं। इससे हमारे खिलाड़ियों का आत्मविश्वास बढ़ता है, उनका टैलेंट निखर कर सामने आता है।
रक्षा मन्त्री राजनाथ सिंह र जापानका रक्षा मन्त्री जेनरल नाकातानी बीच नयाँ दिल्लीमा द्विपक्षीय बैठक सम्पन्न भएको छ। श्री सिंहले पहलगाम आतंकवादी हमलापछि भारतप्रति ऐक्यबद्धता व्यक्त गरेकोमा जापानप्रति कृतज्ञता व्यक्त गर्नुभयो। उहाँले भारत जापान रक्षा सम्बन्धलाई मजबुत बनाउन जेनरल नाकातानीको योगदानको सराहना गर्नुभयो। दुवै पक्षले वर्तमान क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थाका बारेमा विचार आदान प्रदान गर्नुभयो। दुवै पक्षले द्विपक्षीय रक्षा सहयोगलाई अझ प्रगाढ बनाउने विषयमा पनि चर्चा गर्नुभयो। बैठक अघि जेनरल नाकातानीलाई तीनै सेनाको गार्ड अफ अनर प्रदान गरियो। भारत र जापान बीच लामो समयदेखि मित्रता रहँदै आएको छ।
I would like to thank the government of Japan for their strong expression of solidarity with India in the wake of the Pahalgam terrorist attack. Excellency, I take this opportunity to compliment you for your immense contribution in deepening of the Indo-Japan defense relations.
सर्वोच्च न्यायालयले वक्फ संशोधन ऐन 2025 को संवैधानिक वैधतासँग सम्बन्धित मामिलालाई यसै महिनाको 15 तारिकको लागि सूचीबद्ध गरेको छ। मुख्य न्यायाधीश सञ्जीव खन्ना, न्यायाधीश सञ्जय कुमार र केवी विश्वनाथनको पीठले उक्त अधिनियमहरूको संवैधानिक वैधतालाई चुनौती दिने याचिकामाथि सुनवाई गरिरहेको थियो। सुनवाईको क्रममा मुख्य न्यायाधीशले आफूले जवाफी हलफनामाको गहिरो अध्ययन गरिरहेको नगरेको बताएका थिए। न्यायाधीश खन्नाले भारतका भावी मुख्य न्यायाधीश भूषण रामकृष्ण गवईको अध्यक्षतामा रहेको पीठ समक्ष यो मुद्दा पेश गर्ने बताउनु भएको छ। उहाँले न्यायाधीश गवईलाई यस विषयमा अध्ययन गर्न केही समय दिने बताउनु भएको छ। न्यायमूर्ति गवईले यस महिनाको 14 तारिक भारतको नयाँ मुख्य न्यायाधीशको रूपमा कार्यभार ग्रहण गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले भारतको बैठक प्रोत्साहन सम्मेलन र प्रदर्शनी MICE उद्योग एक प्रमुख आर्थिक चालक बन्ने र यसले उच्च गुणस्तरको रोजगारी सृजना गर्ने बताउनु भएको छ। राजस्थानको जयपुरमा आयोजित मिट इन इण्डिया कन्क्लेभलाई सम्बोधन गर्नुहुँदै श्री शेखावतले भारतको MICE उद्योग बलियो आर्थिक वृद्धि, विश्वस्तरीय बुनियादी ढाँचा र बलियो सरकारी समर्थनबाट प्रेरित भएर वैश्विक शक्तिको रूपमा तीव्र गतिमा उदाइरहेको बताउनु भएको छ। रक्षा सचिव राजेश कुमार सिंहले आज प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुभयो। वायुसेना प्रमुख एयर चीफ मार्शल अमरप्रीत सिंहले श्री मोदीसँग हिज भेट गर्नुभएको थियो। प्रधानमन्त्री एवं नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठी तथा सेनाध्यक्ष जेनरल उपेन्द्र द्विवेदी बीच अलग अलग बैठक भएको छ। पहलगाममा भएको आतंकवादी आक्रमणपछि यी बैठकहरू आयोजना गरिएको बताइएको छ। राष्ट्रिय महिला आयोगले राष्ट्रिय राजधानी नयाँ दिल्लीमा 5 दिवसीय महिला महाजनसुनवाई शिविर शुरू गरेको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता र राष्ट्रिय महिला आयोगका अध्यक्ष विजया के राहटकरले शिविरको उद्घाटन गर्नुभयो। शिविरलाई सम्बोधन गर्नुहुँदै दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले यो निकै राम्रो शुरूआत भएको बताउनुभयो। उहाँले सबै पीड़ित महिलालाई त्वरित न्याय पाउने आशा व्यक्त गर्नुहुँदै भन्नुभयो, यस्ता शिविरहरूले दिल्लीमा विचाराधीन सबै मुद्दाहरूमा तुरुन्तै कार्यवाही गर्नेछन्। भारत र बेल्जियमले द्विपक्षीय व्यापारलाई बढ़ावा दिने, औद्योगिक सहयोगलाई बढ़ावा दिने र सेमिकण्डक्टर, स्वच्छ ऊर्जा, रक्षा उत्पादन र फर्मा जस्ता रणनैतिक क्षेत्रहरूमा निवेशलाई गहन बनाउने तरिकाहरूमा चर्चा गरेका छन्। दुवै पक्षले EU Bharat स्वतन्त्र व्यापार सम्झौता वार्तामा प्रगतिको पनि समीक्षा गर्दै दुवै पक्षले बजार पहुँच बढ़ावा, ट्यारिफ र गैर ट्यारिफ अवरोधहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकतालाई स्वीकार गरेको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले बेल्जियमका रक्षा तथा विदेश व्यापार मन्त्री थियो फ्रान्केन र फ्लान्डर्स क्षेत्रका मन्त्री म्याथियस डिप्लोडेलेसँग ब्रासेल्समा शुक्रबार भेटवार्ता गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री भूपेन्द्र यादवले वक्फ संशोधन कानूनको विषयलाई लिएर कांग्रेस भोट ब्यांकको राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। नयाँ दिल्लीमा अल्पसंख्यक बुद्धिजीवीहरूको सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री यादवले वक्फ संशोधन विधेयक संसदमा ल्याउँदा कांग्रेससँग यस विषयमा कुनै ठोस धारणा नभएको बताउनुभयो। उहाँले अल्पसंख्यक समुदायका लागि सामाजिक, आर्थिक र राजनैतिक न्यायका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पहलगाम आतंकवादी हमलापछि पाकिस्तानी विरूद्ध अर्को कठोर कदम चाल्दै भारतले चेनाब नदीमा रहेको बगलिहार बाँधबाट पानीको बहाव रोकेको छ। आकाशवाणी जम्मू संवाददाता अनुसार भारतले सिन्धु नदीबाट एक थोपा पनि छिमेकी देश जान नदिने निर्णय गरेपछि बगलिहार बाँधबाट पाकिस्तानतर्फ पानीको बहाव कटौती गरेको छ। भारतले झेलम नदीमा रहेको किसानगंगा बाँधमा पनि यस्तै योजना बनाएको छ। जम्मू डिभिजनको रामबन जिल्लाको बगलिहार र उत्तरी कश्मीरको किसानगंगामा जलविद्युत बाँधहरूले भारतलाई पानी छोड्ने समयलाई नियमन गर्ने क्षमता प्रदान गर्दछ। गत 22 अप्रेलमा पहलगामको बैसरन उपत्यकामा भएको आतंकवादी हमलामा 26 जना नागरिकको मृत्यु भएपछि भारतले दशकौं पुरानो सिन्धु जल सन्धि निलम्बन गर्ने निर्णय गरेको हो। मौसम विभागले उत्तराखण्डमा आगामी 3 दिनसम्म वर्षा, असिना र हावाहुरीको चेतावनी जारी गरेको छ। विभाग अनुसार बुधबार र बिहिबार उत्तरकाशी जिल्लामा भारी वर्षा, असिना र हिमपातको लागि चेतावनी जारी गरेको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति जगदीप धनखड़ले सतत विकास राष्ट्रको मार्गदर्शक सिद्धान्त हुनुपर्ने कुरामा जोड़ दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले खेलाड़ीहरूलाई खेलको नयाँ स्वरूपको बारेमा जागरूक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सर्वोच्च न्यायालयले वक्फ संशोधन ऐन 2025 को संवैधानिक वैधतासँग सम्बन्धित मामिलालाई यसै महिनाको 15 तारिकको लागि सूचीबद्ध गरेको छ। अनि मौसम विभागले उत्तराखण्डमा आगामी 3 दिनसम्म वर्षा, असिना र हावाहुरीको चेतावनी जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर हामी साँझ 6 बजी पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।